तेल र पानी मिल्दैन तर राजनीतिमा मिल्छ हैन, त्यो मिलाएछ।
राजनीतिमा त्यो पनि मिलन लाग्यो।
हेर्नुहोस्, नेपालको प्रधानमन्त्री भ्रष्टहरूको संरक्षण गर्छन् भनेर त पकाइदा हेडलाइन त्यो थिम थियो, त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल रिपोर्टको। तपाईँले कसलाई भन्नुहुन्छ? अब कार्यकर्ताको साथ भयो भने चल्ने भएको भए शेख हसिना भाग्दैन थिए।
सामुन्ने हुनुहुन्छ चिर परिचित व्यक्तित्व, नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सर, नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। हजुर,
सबैभन्दा पहिला त अदालतबाट सफाई पाउनुभयो, यहाँलाई अब त्यो कस्तो खालको विष थियो कुनी, अब नखाएको विष थियो कि खाएको विष थियो कि के थियो, त्यो चाहिँ दर्शकहरूलाई यथेष्ट ठ्याक्कै जानकारी गराइदिनु त कि मेलम्ची खानेपानी प्रकरणमा तपाईँले जुन हिसाबले सफाई पाउनुभयो के भन्न चाहनुहुन्छ?
मेरो त खासै केस सिरियस केस छैन भन्ने मैले सुरुदेखि भन्दै आएको। हुन त सबैले भन्लान् होइन, केही खास थिएन। मेरो अब मन्त्रालयको सचिवले एउटा त्यो मेलम्ची बोर्डको पदेन अध्यक्षको रूपमा केही बाधा अडचन फुकाइदिने त्यस्तो कुरा आउँछ होइन। प्रोजेक्ट चलाउँथ्यो, गम्भीर एउटा जटिल प्रविधिको प्रोजेक्ट हो। काठमाडौँको 30-40 लाख जनताको पानीको सवाल छ, कुनै यहाँ अरू हल्का तालले सोच्ने पनि कुरा आएन। अब सचिव त्यहाँ जो भएर जान्थ्यो, मेलम्ची चलाउँथ्यो, उनीहरूलाई निकै नै केही न केही गरौँ, चाँडो पानी खुवाउँ, कसरी हुन्छ सानोतिनो कुरा सानोतिनो प्रक्रियामा सानो एकाध पैसामा होइन तलमाथि गरेर त्यसलाई चाहिँ कुनै किसिमको बाधा नपरोस् भन्ने त रहन्छ नि। त्यो अनुसारको काम गर्दाखेरि गर्दै जाँदा अब लामो समयदेखि चलेको प्रोजेक्ट हो। म त जम्मा 10 महिना बसेको, खासै त्यस्तो म अब फेरि मन्त्रालयले गर्नुपर्ने काम पनि छ। त्यो प्रोजेक्ट चाहिँ नि क्याबिनेटले पुरै स्वायत्त रूपमा छोडेको प्रोजेक्ट हो होइन। त्यसमा चाहिँ सबै क्याबिनेटको अधिकार पनि प्रोजेक्टको बोर्डलाई दिएको, मन्त्रालयको पनि केही अधिकार छैन त्यहाँ, मन्त्रीको पनि केही अधिकार छैन। त्यस्तो हो कि त्यो प्रोजेक्ट होइन, मन्त्रीको पनि अधिकार छ।
त्यस्तो हुँदाखेरि चाहिँ किन केस चलो सर त्यो 15-15 जनालाई?
अब होइन, अब केस त अब यो सरकारी प्रोजेक्ट भयो नि त होइन, सरकारी कर्मचारी भयो, सरकारी प्रोजेक्ट भयो र अख्तियारलाई त्यस्तो लाग्यो या केही कुरा भ्रष्टाचारै भएको छ, केही नियम मिलेको छैन होला, प्रक्रिया मिलेको छैन, त्यो त प्रोजेक्टमा सबैमा हुन्छ।
हजुर,
अख्तियारलाई लाग्यो कि
हजुरलाई लागेको थियो म सफाइ पाउँछु भन्ने?
होइन सफाइ पाउँछ, मलाई मुद्दै लाग्छ भन्ने त रति पनि छैन। सफाइको कुरा छोडिदिनुहोस्, मुद्दा चल्ने विषय अहिले पनि म भन्छु मुद्दा चल्ने विषय नै थिएन। अहिले अब अदालतको फैसला हेर्नु हो भने तपाईँलाई लाग्छ यति सिम्पल फैसला छ, यति सही सामान्य कुरा छ
अनि ती चारजना जो दोषी ठहर भए उनीहरूको चाहिँ अब हुन त अब यो विषय कुन रूपमा सल्टेला, कतिको दोष के लाग्छ हजुरलाई यसमा चाहिँ?
होइन। अब त्यसमा त अब अदालतले एक तहको अदालतले भनिसक्यो दोषी छ। अब धेरै हामीले यता भन्नुभन्दा उहाँहरूले चाहिँ चित्त बुझेन भने पुनरावलोकन जानु होला होइन, त्यसलाई चाहिँ उहाँहरूले नै हेर्नु होला। अहिले हामीले उहाँको बारेमा नबोलौँ, तर मोटामोटी सबै हेर्दाखेरि प्रोजेक्टको बारेमा कुरा गर्दाखेरि एउटा मन्त्रालयको सचिव प्रोजेक्टको अध्यक्ष भएको नाताले मलाई हेर्दाखेरि काठमाडौँको जनताले पानी खाए, गएको 8-9 महिना भए पनि वर्षको गएको 4.5 वर्षदेखि पानी खाए, त्यसबाट केयुकेएललाई करिब करिब 8-9 अरब रुपियाँ महसुल उठ्यो। प्रत्येक महिना 4 अरबभन्दा बढीको ट्याङ्करको पानी खान्थे, त्यसबाट 4 अरब बच्यो, 90% उसको पानीमा हुने खर्च बच्यो। एउटा घरलाई कुरा गर्दाखेरि कति लाखौँ यहाँ परिवार होलान्, 4 अरब रुपियाँ महिनाको बच्यो भने 12 चौक 48 अरब रुपियाँ थियो, वर्षको 2 अरब रुपियाँ न्यूनतम यो महसुलमा, जबकि यो महसुलभन्दा 10 गुणा बढी महसुल बढ्ने सम्भावना हुन्छ खानेपानी भएर नबढाएको लागतको हिसाबले हेर्दा भने वर्षको 50 अरब रुपियाँ फाइदा भयो नि त गएको 4 वर्षदेखि। अब भन्नु 2 खरब रुपियाँ त भइसक्यो भन्दा यो हेर्दाखेरि हामीले यसलाई नतिजामा हेऱ्यौँ भने, आखिर जे गरे पनि यो कमाउने प्रोजेक्ट हो।
सर एउटा विषय चाहिँ होइन, नतिजा त अब जनताकै लागि रह्यो, तर एउटा विषय चाहिँ यो बिचमा यो भ्रष्टाचारसँग सम्बन्धित विषयमा जोड्नु पर्दा राजनीतिज्ञहरू इभन प्रधानमन्त्री पनि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेको रेकर्ड राख्नुहोस्, म चित्रगुप्तको अगाडि तयार छु, यी खालका प्रतिक्रियाहरू आउँछन्। तर ठुल्ठुला राजनीतिज्ञहरूकै पालामा अब यहाँ चाहिँ विभिन्न काण्डहरू छन्, ती काण्डहरूको फेहरिस्त छ। तर फेरि जब यो अदालततिर जानुपर्ने केसहरू हुन्छ, जब चाहिँ यो केसहरू लाग्छ, त्यति बेला चाहिँ रिटायर भइसकेर पेन्सन खाइराखेको कर्मचारी अथवा अरूहरू चाहिँ त्यो फाइल बोक्दै कति वर्षसम्म धाइराख्नुपर्ने प्रवृत्ति छ। राजनीतिज्ञहरू त्यसमा उन्मुक्ति नै हुन्छन्, सुडान घोटालादेखि अरू अरू केस कैयन छन् यहाँ। यो किन हुन्छ सर यस्तो चाहिँ
अब यस्तो छ कि राजनीतिको सबै ठाउँमा उसको
सेटिङ?
सञ्जाल छ नि, एउटा कुरा त्यो छ, कानुन पनि त्यस्तै छ।
अब नीतिगत, अब वास्तवमा त्यो पदमा बसेर धेरै जस्तो नीतिगतै निर्णय गर्ने हो। नीतिगत निर्णयपछि धेरै धेरै कुरा अरू निर्णय हुँदै जान्छन् नि होइन।
त्यो नीतिगत निर्णय गर्दा जो जो मन्त्री आउँछ, जो व्यक्ति हुन्छ त्यहाँ अन्तिम निर्णय दिने, उसलाई पनि त त्यो थाहा नभइकन उसले उसको भन्न सक्दैन होला कर्मचारी संयन्त्रले।
यस्तो छ, नीतिगत निर्णयले के के चाहिँ नि अनैतिक कामहरू हुन्छ भनेर अनुमान गर्न पनि सकिने कुरा हुँदैन। तर अब त्यो अरू सबै जे जे काम हुन्छ होइन, त्यो सबै चाहिँ नि दोषी नीतिगत निर्णय नै हो भन्न पनि सकिँदैन, नहोला भन्न पनि सकिँदैन। त्यसलाई त्यो चाहिँ नि राम्ररी अनुसन्धान गरेर अब फौजदारी भ्रष्टाचार जस्तो कसुर भनेको अब आरोप भनेको ज्यादै नै सङ्गीन आरोप हो कि अब मान्छेको जीवनमा, एउटा कर्मचारीको जीवनमा त्यही बचाइ बचाइ एक एक दिनले जोगी जोगी हिँड्छ। केही कुरो कसैले जानी जानी त गर्दैन होइन, तर अब बाध्यताले गऱ्यो भने पनि ऊ जोगिँदै हिँड्छ नि, त्यस्तो स्थिति हुन्छ। त्यसले गर्दा त्यो कसले व्याख्या गर्छ, कसले यसलाई चाहिँ नि आरोपपत्र तयार गर्दा, कसले अनुसन्धान गर्छ, उसको विवेक, उसको क्षमता उसमा पनि भर पर्ने भयो नि त। अब अरू अरू देशमा कसरी हुन्छ, यो देशले के सोचेछ, यो देशमा किन हामीले अख्तियार जस्तो एक किसिमको अङ्कुशै नभएको संस्था खडा गऱ्यौँ, हामीले के मान्यता राख्यौँ भने यहाँ चाहिँ धेरै योग्य सक्षम आकाशबाट टप्केर आएको मान्छेले यसमा चाहिँ बसेर सम्हाल्लान् भन्ने ठान्यौँ। मान्छे त यही भुइँबाट आएको, तपाईँ म सबै नेतादेखि सबैको त्यही धरातले ड्याङको मुला हो। कोही कसैले कुर्सीमा बस्दैमा त्यो रातारात ट्रान्सफर्मेसन हुने पनि होइन, मान्छे जे छ त्यही हो। अब तपाईँले यति अधिकार दिनुभयो, यति यति जिम्मेवारी दिनुभयो, त्यो जिम्मेवारी अधिकार बनिसक्यो त उसको क्षमता छ कि छैन भनेर त हामी हेरेनौँ। हामीले प्रधानमन्त्री बनायौँ, मन्त्री बनायौँ, सांसद बनायौँ, त्यो त देशैको भविष्य बर्बाद पार्न पनि सकिन्छ, उन्नत पार्न पनि सकिन्छ। तर के छ, हाम्रा मन्त्री सांसदहरू हामीले राम्रो त्यति योग्य भएको भने छान्यौँ त? छानेनौँ। कसको भरमा चलिरहेको छ त देश? या त त्यो मन्त्री सांसदहरूलाई अरूले त्यस्तै तत्त्वहरूले घेरेर चलाइरहेछ, या कर्मचारीले चलाइरहेछ। कर्मचारी त उनीहरूभन्दा त धेरै विषयगत ज्ञान हुन्छ, तालिम हुन्छ, धेरै वर्षदेखि त्यो लागिरहेको तह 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 तहगतमा बढुवा हुँदै आएर टुप्लुक्क तपाईँहरू प्रधानमन्त्री त हुँदैन, कोही त मुख्य सचिव सचिव त हुँदैन टुप्लु, तर प्रधानमन्त्री त टुप्लुक्क तपाईँहरू आउन सक्छ, आएका पनि छन्। केही मान्छेहरू पहिलोचोटि नै प्रधानमन्त्री भए देशमा, कुनै अनुभव छैन। तपाईँ भन्नुहोस्, ती मान्छेले चलाउने र एउटा अनुभवी भएर तह तह गरेर चलाउनेमा, देशै चलाउने मामलामा भविष्य भिजन छ जसरी पनि हुनसक्छ, तर चलाउने मामलामा तपाईँ त गाडी चलाउने, प्लेन चलाउने त सक्षमै सिपै भएको मान्छे चाहियो नि, त्यो त तपाईँको भएन। तर के भयो भने हामीले मान्यता के राख्यौँ भने त्यो पदमा बस्ने त सर्वगुण सम्पन्न, सर्वज्ञाता एकदम पर्फेक्ट हुन्छ भन्ने पूर्व मान्यता राख्यो, त्यो त हुँदैन। त्यहाँ मेकानिजम सिस्टमले चलाउँछ कि, मेकानिजम सिस्टम भत्काइदिएपछि अनि तपाईँ के हुन्छ भने तपाईँले जस्तै सक्षम मान्छे त्यहाँ बसाए पनि यो तपाईँको जुन भन्नुभयो नि यस्ता घटना विकृतिहरू विसङ्गतिहरू रोक्न सक्दैन, सिस्टमले त्यसो गर्छ। तपाईँको शरीरमा सुगर र तपाईँको प्रेसर चाहिँ कन्ट्रोल छैन भने जति अरू सबै रोग देखा पर्छ। औषधि पनि डाक्टरले सुगर र यो छ भने छुट्टै औषधि दिन्छ, होइन यो बढ्ने औषधि त अर्को रोग लागेछ भने त्यो रोग ठिक पार्छु भन्दा सुगर बढिदिने, होइन अर्को रोग ठिक पार्छु भने प्रेसर बढिदिने, प्रेसर घटिदिने पनि औषधि छ नि, त्यसरी पनि मरेका छन् नि मान्छे। त्यही भएको बेसिकल्ली के भने हामी जुन क्षमता छ समाजको त्यो अनुसारको हामीले जुन चलाउने हो त्यो चलाउनेमा हाम्रो के भन्छ चलाउन सक्ने सामर्थ्य भएन। तर हामी के भने पर्फेक्ट सोच्यौँ, कानुन पनि तगडा, संविधान पनि तगडा, संसारमा नभएको चाहिँ नि हामी यहाँ यस्तो अख्तियार बनाउँछु भन्यौँ, अझै अधिकार पुगेन भन्दैछौँ। अधिकार नदिँदा दिँदा त यो ताल भइसक्यो, जे मन लाग्यो त्यो गर्न लागे होइन। अनि अधिकार दिएपछि के हुने होला भन्ने सोच्ने बाध्य गरेर आएपछि फेरि तपाईँ यसको अर्थ के गर्ने, अनि भ्रष्टाचारलाई छोडेको छोडे गर्ने भन्ने पनि भएन। बडो माखे साङ्लो भए भ्रष्टाचार यो कारणले यो त के छ, मान्छे त भिक्टिम हुन्छ इतिहास कालखण्डमा, अब जनयुद्ध भए मान्छे मरे गए, मान्छेको त के हिसाब भएर। तर एउटा कुरा सोच, देश अगाडि बढ्दैन कि।
यो भिक्टिम हुने जुन अब राजनीतिज्ञहरू आगामी चुनावको मात्र चिन्ता गर्छन् भन्ने एउटा फेमस कोटेसन पनि छ, अथवा भनौँ राजनीतिज्ञहरू अलि अब सबै खालको नभनौँ, प्रायः जसो कर्मचारी आफ्नो कोणबाट काम गर्दै गर्दै निश्चित अवधि जति हुन्छ त्यति जेल कतिपय गरौँ देशका लागि हुन्छ भन्ने कोणबाट अगाडि बढ्दै गर्छन्। ती संरचनाभित्र पटक पटक एउटा अभिव्यक्ति आउँछ देश चलाइसकेका व्यक्तिहरूबाट, यो सरकार बिचौलियाले चलाइरहेको छ भन्ने। स्वयं प्रचण्डको पनि यो पछिल्ला केही दिन यताका अभिव्यक्ति बिचौलियाले सरकार चलायो भन्ने कुराहरू छ। त्यो बिचौलिया चाहिँ को हुन्छ? त्यो बिचौलियाले कसरी त्यो सरकार र कर्मचारी बिचको सेटिङ सेट गर्छ सर?
अब यो अधिकार जहाँ छ त्यहाँ चाहिँ नि बिचौलियाहरूले घेरेर बस्छ नि।
कर्मचारी तन्त्रमा अधिकार भएको भए त्यही बिचौलिया बस्छ, नेताहरूमा अधिकार गयो भने त्यही बिचौलिया बस्छ। अब नेताहरू त कर्मचारीलाई चलाउनु भनेर जनताले चुनेर पठाएको, कर्मचारी ठाउँमा राख है, सिस्टम बनाइदियो, कर्मचारीले सिस्टम अनुसार चला। अब सिस्टम भत्किसकेपछि उनीहरूले कर्मचारीलाई चलाइरहन्छन् के। सिस्टम भत्काइदिइसकेपछि के सिस्टमले त काम गर्दैन, काम त गरेर देखाउनु छ, काम गर्दैन भनेर चुप लाएर बस्ने कुरो पनि भएन। अनि व्यक्ति व्यक्तिलाई समात्न थाल्छ। त्यहाँ भएपछि अब झन् सिस्टम बिग्रिन्छ। नेताले गर्नुपर्ने के भने मैले सिस्टम स्थापित गर्छु। तपाईँले आफ्नो नेतृत्व क्षमता भनेको सिस्टम स्थापित गर्नेमा देखाउने, तपाईँले प्रशासनिक नियन्त्रण गर्ने होइन। यहाँ ठेक्का देऊ, यहाँ नदेऊ, यसलाई नियुक्ति गर, यसलाई नगर, यसलाई यसो गर, तपाईँको काम होइन। तपाईँ त्यो गर्नु थाल्नु भने सिस्टम भत्काउनुहुन्छ। सिस्टम भत्काए बापत सारा जनताले र तपाईँ पनि प्रतिपक्षमा गएपछि अघि नेताजीले भन्नुभयो नि हो त्यही भएर बाहिर गएपछि चिच्याउने हुन्छ, त्यो त भित्रै भन्नु पर्थ्यो नि। त्यही गर्नलाई त नेता बनाएर पठाएको होला नि, त्यही गरेर चुनावबाट बिचौलियालाई ठिक पार्नलाई पठाएको होला नि जनताले। आजबाट सुनेको कुरा होइन यो। पञ्चायत बेलामा अराष्ट्रियता त अत भन्थे, सूर्यबहादुर थापा त्यही बेलामा पनि उसले के भन्छ के अरे भूमिगत गिरोह भन्थे होइन, गिर्जा पनि त्यस्तै एउटा भन्थे, ग्रान्ड डिजाइन भन्थे, भनिरहेको छ, सुनिरहेको छ। हो रहेछ त कोही न कोही कि भूत रहेछ त्यहाँ। त्यो भनेको भूतहरू हो कि, भूत त दृश्य हुँदैन, देखिँदैन, तर भूतले आफ्नो काम त गरिरहेको हुन्छ। अहिलेको भिड भनेको के भने डिजिटल युग भूत हो, तपाईँ केही देखाउनुहुन्न, सब त्यही काम भइसकेको हुन्छ। अनि त्यो डिजिटल युगमा त झन् स्मार्ट मान्छे, तगडा मान्छेले त तपाईँलाई घुमाउँछ घुमाउँछ। त्यो अनुसारको सबै सक्षम बनाउँदै पनि जानु पर्यो। हाम्रो नेता कर्मचारीहरू, हाम्रा मान्छेहरू पनि डिजिटल युगमा सक्षम भएन भने करप्सनको त तपाईँले अब अहिले पहिला पो तपाईँले घर बनाएर यहाँ जग्गा किन्यो अरे, पैसा घरमा राखेर छापा अरे, अहिले त पैसा घटना एक ठाउँबाट हुन्छ, पैसा अर्को ठाउँमा लेनदेन हुन्छ, ब्याङ्कमा अर्को ठाउँमा जम्मा हुन्छ, संसारभरिको नेटवर्कमा। अनि तपाईँ यत्रो देश जसित पैसा पनि छैन, एउटा कन्सल्ट्यान्ट नियुक्त गर्नु पत्ता लगाउनु पनि दिनको 10,000 20,000 30,000 डलर तिर्नुपर्छ। त्यसले चाहिँ छानबिन गरेर अनि तपाईँ पत्ता लगाएर अनि हामी सुशासन र भ्रष्टाचार मुक्त सोसाइटी बन्नु अब लगभग लगभग क्षमताभन्दा बाहिर गइसक्यो। तपाईँ भन्नु भने किन त्यस्तो हुन्छ? तपाईँको क्षमताहरू समयकाल परिस्थिति अनुसारको भएन, नेताको पनि भएन, नेताको त हुने कुरै भएन, किनभने त्यसरी पढाए पनि छैनन्, त्यो क्षेत्रबाट सङ्घर्ष गरे पनि होइन। त्यो त मारकाटदेखि लिएर सत्तामा जाने, व्यवस्था फाल्ने, व्यवस्था ल्याउने, संविधान च्यात्ने, संविधान ल्याउनेमा एक्सपर्ट हो। देश बनाउने, प्रविधिबाट बनाउने, अर्थतन्त्र लाग्नेमा त के त्यसको त लेम्यान हो। अनि कर्मचारी के हो भने कर्मचारीहरू त त्यसै अगाडि सरेर नेता जस्तो बोल्ने क्षेत्र त त्यो हतियार हो, त्यो साधन हो, उसले आफ्नो हिसाबले काम गर्छ। केही कर्मचारीहरूले अलि बढी अलिकति एसर्टिभ रूपले नेताहरूलाई भन्छ कि त्यो नगर्नुहोस्, यो नगर्नुहोस्। अब त्यो भन्ने कति नेताहरू के हुन्छ, कर्मचारीलाई हामीलाई गाइड गरिदियोस्, अलिकति बाटो सही देखाइदियोस् भने चाहना हुन्छ, त्यसले मान्छ र दुईवटा मिलेर अगाडि जान्छ। अहिले के भयो भने कस्तो कर्मचारी फटाइ गर्न सक्छ, मेरोलाई पैसा कमाइदिन सक्छ, मेरोलाई जथाभावी जे पनि गरिदिन सक्छ भने खिच्दै ल्याएपछि त अहिले त सिनर्जी कस्ता भयो भने खराब खराबको बिचको मेल भयो के। हिजो राम्रो चाहना भएको क्षमता नभएको, राम्रो चाहिँ क्षमता भएको बिचको जोडी छ भएको बेलामा तपाईँ राम्रो भयो। अहिले तपाईँको अब गर्नुहोस्, मिलेर काम गर्ने भनेको मिलेर खाने भयो, मिलेर देश बनाउने भएन, भन्नु भएन, यो प्रश्न देखिन्छ। अब त्यसमा तपाईँको गर्दै जानुहोस्, पुलिसको के क्षमता छ, सरकारी वकिलको के क्षमता छ, अदालतको के क्षमता छ, होइन, अनुसन्धान गर्ने के क्षमता छ, पकडेर ल्याएर 24 दिन 25 दिन थुन्दाखेरि अनुसन्धान गर्ने पनि भ्याए नभ्याएर छोड्नु परेको छ। अनुसन्धान त तपाईँले पक्ड्नुभन्दा अगाडि गिरफ्तार गर्नु आउने सबै गरेर बल्ल गिरफ्तार गरेर आज सभाध्यक्ष पनि भोलि मुद्दामा सही गराएर लाने होइन त। पहिला थुन्ने अनि अनुसन्धान गर्ने संसारमा कहीँ पनि हुँदैन, टेरोरिस्ट बाहेक। यो देश त गरिरहेछौँ हामीले। अब के भन्छौँ, के कसरी पुलिसलाई युज गर्छौँ? यही नेताले दुरुपयोग गर्छ, कहिले सत्तामा जो छ त्यसले गर्छ, विपक्षमा त्यसमाथि गर्छ। अलिकति नेताहरूले नेताहरूलाई गर्न किन सक्दैन? भोलि तिनीहरू मिलेर देश चलाउनुपर्छ भन्ने भित्र त छ, मिलेर मिल्न कहिले पनि चिनी र के भन्छ त्यो तेल र पानी मिल्दैन, तर राजनीतिमा मिल्छ होइन, त्यो मिलाएछ।
राजनीतिमा त्यो पनि मिलन हुन्छ।
हेर्नुहोस्, अब त्यो त भिक्टिमाइज कहाँ हुन्छ भने एउटा इन्डिभिजुअल व्यक्ति भिक्टिमाइज हुन्छ कि, एउटा व्यापारी हुन्छ, एउटा कर्मचारी हुन्छ, एउटा सर्वसाधारण हुन्छ, एउटा पत्रकार हुन्छ तपाईँ।
त्यो भिक्टिमाइज किन हुन्छ भन्दाखेरि तिनीहरू त मिल्छ नि, म चोर चोर मौसरे भाइ, त्यो स्थितिमा आज पुग्यो। जब कि त्यो होइन, एउटा अर्को दल बहुदलमा अथवा कम्पिटेटिभ प्रतिस्पर्धा लोकतन्त्रमा एकले अर्कोको बिचमा नीतिमा मात्र मेल हुन्छ, सत्ता बाँडफाँडमा मेल हुँदैन। त्यस कारणले अहिले हामी थप विकृतिमाथि विकृति, कन्ट्रोल बाहिर, नेताको कन्ट्रोल बाहिर, बिचौलिया त के बिचौलियाको भूमिका आज कले बिचौलिया बन्छ, भोलि खले बन्छ, तपाईँ बिचौलिया नभई कामै नचल्ने। आखिर यो दुनियाँमा तपाईँको सेयरमा पनि बिचौलियाले खाने त हो। संसारभरि खरिद बिक्रीमा बिचौलियाले कमिसन दिनुपर्छ, खुल्ला यो लिगलै छ। बिचौलिया पनि खराब होइन, मुद्दा मामिला पऱ्यो भने पनि दुइटाको बिचमा बिचौलिया बनाएर मध्यस्थता गर्ने भन्ने छ। बिचौलिया कहाँ खराब शब्द हो? खराब काम गराउने मात्रै बिचौलिया काम लागेको हुनाले बिचौलियाको बदनाम भयो। अब आफै त कहाँ गर्न सकिन्छ भन्नुहोस् न? जनता र सत्तामा बस्ने सरकारको बिचको बिचौलिया को भन्दा पत्रकार हो। त्यो पत्रकार सत्तासित नजिक जनताको कुरा गर्छ, पत्रकार नहुने भए त्यो सत्तावाला र त्यो जनताको बिचमा सम्बन्ध कहाँबाट हुन्छ? त्यो पनि बिचौलिया हो नि। मिडिया भने के माध्यम हो, मिडियम भने हो। यसका यो बिचौलिया हुन्छ नै। त्यो बिचौलिया विधिवत होस्, देखिने होस्, उसलाई जति फी चाहिन्छ लियोस्, तर इमान्दारीपूर्वक गरोस्। कैयौँ देश हेर्नुहोस्, भ्रष्टाचार जिरो भएको देश छैन। एकदम भ्रष्टाचारमा ट्रान्सपेरेन्सी इन्टरनेसनल टपमा पनि 99.99 हुन्छ, 0.01 त हुँदो रहेछ नि त, 100 किन नआएको होइन? कुनै न कुनै रूपमा त्यो त छ होइन। अब हामीले यो शासन व्यवस्थामा पर्फेक्ट नभए पनि त्यतातिर गएको हुनुपर्छ। आदर्श के हो भने जिरो भ्रष्टाचार होस्, भ्रष्टाचार गर्नेलाई उन्मुक्ति नपाओस्, भ्रष्टाचार गर्नलाई जबरजस्ती तपाईँलाई भ्रष्ट प्रमाणित गर्नमा कसरत भइरहेछ कि यहाँ बलिको बोक्रा भन्छ नि, हल्ला छ बजारमा छ, कोही न कोहीले त सजाय दिनु पर्यो। ड्राइभिङ आफूले गरेको छ, मान्छे मार्यो, अनि एउटालाई पैसा दिएर ड्राइभर म पनि पराएर उसलाई जेल हाल्यो, उसको घरबारलाई जति पैसा चाहिन्छ त्यो चलायो, हेर्दाखेरि त हो पनि उसको घर पनि बन्यो, बाहिर बसेर खान नपाएको, भित्र बसेर परिवार सबै मान्छे बसिदिन्छ नि भित्र, बाहिरतिर त्यो पनि देखिन्छ। चोर दुई किसिमको हुन्छ, एउटा चोर हुन्छ बेइमान चोर, खान्छ पनि काम पनि बिगार्छ, अर्को चोर खान्छ काम पनि गरिदिन्छ के। जुन देश चोर देशमध्येका होइन, त्यो चाहिँ जुनमा इमान्दार चोर, त्यसलाई इमान्दार चोर भन्छ। इमान्दार चोर भएको विकास तीव्र रूपमा जान्छ। बङ्गलादेश हेर्नुहोस्, त्यहाँ पनि चोर चोर नै हो कि, भारत पनि चोरै धेरै छन् होइन, नेपाल पनि चोर धेरै, यो बेइमान चोर हो यहाँ। थाइल्यान्ड चोरहरू, थाइल्यान्ड चिन पनि चोर हो, तर त्यो चोरलाई पक्ड्यो भने फाँसी दिन्छ नि त, मृत्युदण्ड दिन्छ नि, चोर हो नि। तर त्यसले के गर्छ भने विकास त भइरहेछ नि। चोर हुँदैमा चोरी हुँदैमा विकास हुँदैन भन्ने चाहिँ होइन है। चोर पनि राष्ट्रभक्त हुन्छ के, देशभक्त हुन्छ के, चोर पनि नागरिक हो नि।
अनि हाम्रोमा चाहिँ राज्य चलाउनेहरू कस्तो रह्यो त?
हाम्रोमा अब होइन महाचोर भयो नि त, चोरलाई कन्ट्रोल गरेर चोरलाई युज गरेर काम गर्ने भयो नि त त्यो फेरि राज्य चलाउनेहरू
अब बालेन शाहलाई लक्षित गर्दै पृष्ठभूमि नभएका भुइँफुट्टाहरूले राष्ट्रिय एकता नै खलबल्याए भन्ने प्रधानमन्त्रीको भनाइ छ। त्यसपछि एउटा बालेन शाहले खलबल्याउँदा खलबलिने राष्ट्रिय एकता।
हो। के राष्ट्रिय एकता? तपाईँको इन्टिग्रिटी दह्रो छ भने कसैले हल्लाएर हल्छ? कुनै रुख हल्लेला, जरा हल्लिन्छ, ल हल्लाउनु त बरको रुखमा गएर तपाईँले 25 जना लागेर पिपलको रुखलाई हल्लाउनुहोस् त, पाखो पिपल हल्लिन्न नि, जरै कमजोर छ तपाईँको, तपाईँले लिएको आधारै कमजोर छ, जनताको समर्थन छैन। जनताको समर्थन भुइँपट्टा भन्नु आधारै नभएकोहरूले थर्कायो भने उसलाई चाहिँ जनसमर्थन गर। राजनीति भने के हो? राजनीति भने तपाईँको बुद्धि हो, तपाईँको हिजो त्याग तपस्यामा होइन नि। राजनीति भने जुन बेलामा अहिलेको मोमेन्टमा जुन जनतालाई तपाईँले साथ लिएर सक्नुहुन्छ, जनताको समर्थन त्यही हो कि शासक। प्राविधिक रूपले कोही शासक होला, प्राविधिक रूपले हुनु र जनताको समर्थनको बलमा चाहिँ बस्नु भनेको त फेरि हिजोको कुनै भूमिका पृष्ठभूमि केही नभएको मान्छे पनि त त्यही हो त। खास यथार्थमा राजनीति त्यो देखिहाल्यो नि कैयौँ देशमा छ। त हिजोको निरन्तरता लगातार लान सक्नुभएको भए, हिजोभन्दा आज मैले देश यो तरिकाले राम्रो भएको भनेको भए, हिजोभन्दा कर्मचारी तन्त्र, हिजोभन्दा पुलिस राम्रो, हिजोभन्दा अदालत राम्रो भएको भन्न तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न?
हामीले हरेक वर्ष ट्रान्सपेरेन्सी इन्टरनेसनल रिपोर्ट हेर्छौँ, कति भ्रष्ट देश हो यो।
हो
उहाँ 20-21 तिरको हेर्नुहोस् त ट्रान्सपेरेन्सी इन्टरनेसनल, नेपालको प्रधानमन्त्री भ्रष्टहरूको संरक्षण गर्छन् भनेर त पकाइदा हेडलाइन त्यो थिम थियो त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल रिपोर्टको। तपाईँले कसलाई भन्नुहुन्छ अब यो? कसैले कसैले कसैलाई हल्लाएर हल्लिन्न, हल्लिने आफू जबसम्म हल्लिन्न। आफूले जनताको साथ, कार्यकर्ताको साथ म भन्ने, कार्यकर्ताको साथ भयो भने चल्ने भएको भए शेख हसिना भाग्दैन थिए, करोडौँ कार्यकर्ता थिए। 2/3 बहुमत ल्याएको चुनाव लडेर एउटै दल 2/3 बहुमत हो नि। यहाँ जस्तो मिलिजुलेर 100% ल्याए पनि ताकत भने आखिर फन्डामेन्टली यहाँ जति मिलेर बहुमत भने पनि त्यो चाहिँ अल्पमतको सरकार हो। मन मिलाएको छैन, बाहिर चाहिँ गला मिलाएको छ, मन केही पनि मिल्दैन, गला मिलाएको छ। किनभने गला मिलाएन भने हामी दुइटै एकैचोटि डुब्छौँ भन्ने त्यति चाहिँ मनन गरिसकेपछि त अनि अर्कोले थर्काउँदैन। तपाईँ गला मिलाउन मिल्नु भएको छैन, मिलेको भए देश स्थिति हुँदैन थियो। अनि जसले पनि थर्काउनु, भुसे कुकुरले पनि थर्काउने भयो नि त।
होइन। अनि यो संरचना नि, हाम्रो संरचना जस्तो यही अहिले काठमाडौँ उपत्यकामा सबभन्दा बढी चर्चा र चासोको विषय रहेको खोला नालाको 20 मिटर संरचना थप्ने, अब त्यो 20 मिटरवाला 65 सालको निर्णय रहेछ, अदालतले त्यसमा थप 20 मिटर भनिदियो, त्यस पछाडि डिलबाट 40 मिटरसम्म तान्नु पर्यो दायाँ बायाँ गर्दाखेरि।
थप्ने
त्यो गर्दाखेरि यहाँ लाखौँ जनताहरू चाहिँ उठीबास हुने भन्ने खालको राजनीतिक दलहरूको प्रतिक्रिया छ। अदालतमा यो विषय मागिएकै थिएन भन्ने कतिपय तर्कहरू पनि गर्छन्। अनि फैसला त्यो त्यति बेला 80 पुसमा भएको कुरा अहिले पूर्णपाठ सार्वजनिक भए पछाडि अहिले आएर चाहिँ सबभन्दा बढी के हो त सर यो चाहिँ देखिएको यस्तो?
मुद्दा कहिलेको थाहा छ? 66-68 सालको मुद्दा हो यो।
ए
अझ त्यो पनि छोड्नु, 16 वर्ष अगाडिको मुद्दा हो। अहिले आज मुद्दा हालेको मुद्दा फटाफट निर्णय गरे होइन नि। यो त पुरानो मुद्दा चाँडो चाँडो फैसला गरेर अभियान छ कि अहिले 3 वर्षभन्दा पुरानो मुद्दाहरू फैसला गरेर नयाँ नयाँ मुद्दा ढिला भइरहेछ, पुरानो मुद्दाहरू फैसला भइरहेछ, फैसला गरिदिएको मात्रै हो। अघि भन्नुभयो नि 6 महिना 7 महिना अगाडि भएको फैसला हो भने त पूर्ण बाधा त्यतिखेर त संक्षिप्त आइसक्यो नि।
हो
तपाईँले कानुन महानिर्देशक कार्यालयले त्यहाँ गएर डिफेन्ड गर्दा थाहा भइसक्यो नि के मुद्दा लिएर गएछ। यो बिचमा आज 16 वर्ष त मिलायो हुँदैन थियो। 16 वर्षमा झन् कतिवटा घर बने
त्यति बेलै छोड्या भए बरु छोड्या छोड्या हुन्थ्यो होला।
हुन्थ्यो होला। अब कस्तो पनि आफ्नो जिम्मेवारी पुरा गर्नु भएन भने तपाईँले तपाईँको मनमा के के खेलेको छ अरूले त्यही त्यही गरेर त हिँड्दैन। अदालतले त त्यहाँ प्राविधिक रूपले हेर्छ, कागजी रूपले हेर्छ। अब गर्ने कि नगर्ने अदालतले गएर बाटो खनिदिने भत्काइदिने त होइन, गर्ने त फेरि सरकारले। तपाईँले भन्ने भयो नि त उसले। अदालतले के हेर्छ? तपाईँको पब्लिक लिटिगेसन हो नि, सार्वजनिक सरकारको विषयमा हो नि। अब देशलाई 10 20 40 50 हजार घर हो कि देश महत्त्वपूर्ण हो भन्ने सवाल उठ्यो भने दुईटामा तपाईँले केलाई गर्नुहुन्छ त निर्णय? एउटा निर्णय तपाईँले गर्नै पर्छ कि मुद्दा खारिज गर्नु पर्यो, जारी गर्नेपछि गर्ने त्यही नै पर्छ कि तपाईँ भए पनि म भए पनि, कि खारिज गर्नु पर्यो रिट होइन कि जारी गर्नु पर्यो। स्टे त पहिले भएको थियो, तर त्यो हेर्नु भएन। हेर्नुहोस् अदालतको आदेशहरू यो पनि कस्तो हुन्छ, सरकारको त्यो बेलामा विद्यमान परिस्थिति तत्कालीन परिस्थिति अनुसार सरकारले धेरै कडा गर्न नसक्ने हुन्छ, अदालतले भन्दै पनि गर्दैन। कति फैसलाहरू अहिले भर्खर एउटा सांसदलाई कहिले कृत्यमा गएर पकडेर होइन रहेछ, अब ऊ त पैसा तिरेर भागेको भागे सांसदै जितिसक्यो आइसक्यो होइन, त्यो केही पनि थिए तिर्न मिल्दो रहेछ।
48 सालको रहेछ, एक रात जेल बसेर भएभरको पैसा तिरेर।
1 वर्षभन्दा कम सजाएकोमा चाहिँ नि दैनिक हिसाबले जरिमाना तिरेर छुट रहेछ। फेरि त्यो सुविधा पनि थाहा पायो होला, त्यो थाहा पायो उहिले गर्थ्यो होला नि त, यो बवाल किन गर्थे थाहै भएन होला। अर्को एउटा त्यस्तो के अरुण चौधरी के चौधरी त्यो देख्नु भएन नि त्यहाँ, त्यो पनि त्यस्तै भएको छ। कति भएको छ यो त हजारौँ छन् यस्ता केसेसहरू जो अदालतले फैसला गरेको तर वास्ता नगर्दै बसिरहेको। तर राष्ट्रको जीवनमा तपाईँ आज राष्ट्रले आज वास्ता गर्नु भएन भने भोलि वास्ता गर्छ गर्छ, पर्सि फेरि गर्छ गर्छ, यो ठिक कि बेठिकको प्रश्न छैन। के कानुनी अनुसार के छ के छैन मात्रै प्रश्न भयो होइन। अब के गर्नुहुन्छ त? अब दुईवटा उपाय छ, देशभरि राजमार्ग बनाउनु पर्छ, अरू बनाउनु पर्छ, सब बनाउनु, सबलाई मुआब्जा त दिनुभएको छ। अब तपाईँमा मुआब्जा, तपाईँलाई धेरै दया लाग्छ भने मुआब्जा दिनुहोस् भन्ने प्रश्न पनि उठ्छ। अब मुआब्जा दिन सकिन्न भन्ने पनि प्रश्न होला। अब उसले नक्सा पास विधिवत रूपमा बसेछ, उसलाई क्षतिपूर्ति तपाईँ दिनैपर्छ।
तर सार्वजनिक जमिनमा नक्सा पास कसले गर्यो त्यसलाई कारवाही गर्ने हो कि नगर्ने हो? अब त्यसलाई गर्नु बालेनले आएर गरेर त होइन, अथवा अहिलेको कुनै मेयरले गरेर त होइन, बालेन मात्र होइन नि, त्यो त पुरो उपत्यकाको छ, भक्तपुर छ, ललितपुर छ होइन, यो त के अरे उता तारकेश्वर छ, सबै नदीको कुरा हो त्यो। ठुला नदी र सानो नदीको मात्रै फरक छ।
हो। अनि तारोमा त बालेन पऱ्यो नि आजभोलि।
अब धारा के भने उसलाई परमादेश गरिसकेको छ नि त, परमादेश गरेर उसले गरेन भने त फेरि अब अवहेलना मुद्दा पनि यिनीहरू ल्याएर हाल्ने हो। उसले आफ्नो ड्युटी त पुरा नगर्ने भने त अवहेलना पनि पार्दै भने फेरि त त्यसै त तारो परिरहेछ। यो सोध्नु त कस्तो मागे साङ्लोमा मान्छेले नगरे पनि सुख छैन, गरे पनि सुख छैन स्थितिमा ल्याउनु भएपछि किन नगरेर दुःख पाउने? दुःखै पाउनु छ भने गरेर दुःख पाउने भन्नेमा जान्छ हेर्नुहोस्। नगरे पनि उही दुःख, गरेर पनि उही दुःख भने तपाईँ के गर्नुहुन्छ? फेरि बालेनले मात्र गरेर हुने पनि होइन। त्यही बागमती भन्यो भने दुईवटा जिल्ला छ, दुईवटा महानगर छ, अलिक उता जानु भने तिनवटा महानगरको नगरपालिका पर्छ, यता गयो भने दुईवटा नगरपालिका, त्यो त नदीको दुवैतिर हो भने त नदी त सानो हो नि, सिमाना हुने होइन। धेरै जस्तो नगरपालिका अथवा जिल्लाहरूको त साहित्य होइन, अथवा पहाड होला, त्यस कारण त्यो पर्छ।
हो।
त्यो एउटाले गरेर एकतिर ल काठमाडौँतिरको मात्र म हटाउँछु भन्यो भने ललितपुर हटाएर भने त के गर्छ पनि कुरा भयो। त अब आफैले खनेको खाल्टोमा राज्य आफै नेताहरू आफै परेका हुन्। अब यसको समाधान कसरी छ त भन्ने प्रश्न मात्रै हो। समाधान दिनुहोस्। अदालतलाई गाली गर्ने, कानुनलाई गाली गरेर फाइदा छैन। तपाईँले बनाएको कानुन हो, तपाईँले दिएको अधिकार हो अदालतलाई। अदालतले हित हेर्छ, राष्ट्रको हित, जनताको, समग्र जनताको हित हेर्छ, व्यक्ति व्यक्तिको हित हेर्छ, तर व्यक्ति जानु पऱ्यो नि त त्यसको लागि। अब के गर्नु पऱ्यो भने जो जसलाई भत्काउने छ उनीहरू रिट जानु पऱ्यो कि मलाई मुआब्जा चाहियो। र अदालतले भन्ला नि यसलाई मुआब्जा नदिई नभत्काऊ,
सरकार आफै भ्याकेटमा जाने भन्ने कुराहरू आइसके पछाडि
पर्छ। विपक्षी त बनाएको छ नि, भ्यागेट कसरी जान्छ? हुँदैन नि भ्यागेट अदालतको। पुनरावलोकन भन्ने हुन्छ, पुनरावलोकन जरुरी छैन त। पुनरावलोकन तपाईँ केही प्रमाण लिएर आउनु पऱ्यो नि। यहाँ त हामीले काठमाडौँमा खोलै चाहिन्न भन्नु पऱ्यो। अब खोला चाहिन्न, हामी खोला पुरौँ न सबै एकैचोटि, हुन्न?
त्यसो गर्दा ढुक्क नि भयो।
कहिले पनि आउन्न, त्यहाँ माथि पनि घर बनाऊँ न, खोलामाथि पनि घर बनाऊँ न भने
अनि यो त्यति बेला भएका यो निर्णय कार्यान्वयनको कुराले पनि प्रश्न खडा गर्यो। अब हजुरले त्यो तहमै पुग्नुभएको, आफै प्रधान सेनापति आफै बन्दुक लिएर जाने कुरा नि भएन, फिल्डमा रहेकाले हेर्दैनन् होला। यो निर्णय कार्यान्वयन चाहिँ गर्नुपर्छ, यसलाई चाहिँ लिएर जानुपर्छ भनेर क्याबिनेटले नै निर्णय गरिहाल्यो भने पनि त्यति बेला नि त गरेको रहेछ, तत्पश्चात पनि त ठाउँ ठाउँ मिचिरहेकै पनि देखियो। त्यो कार्यान्वयनमा चाहिँ के कुराले व्यवधान खडा गर्छ र सरकारले गरेकै निर्णय पनि कार्यान्वयनमा आउँदैन सर?
भोट ब्याङ्क त्यसैको बलले त्यो चुनाव जितेपछि तपाईँ यहाँ सुकुम्बासीको घर बनाएर राखेको होइन कि चुनाव जान सक्नु भएन नि।
हो।
यहीँ हेर्नुहोस् त, यो हाम्रो यहाँको नक्खो खोला भन्छ हामीले, प्रभावती, दायाँ बायाँ यत्रो बनाइ कुलो बनाइसक्यो। अब दायाँमा सब रोड बनाउने भन्यो, यहाँबाट चाहिँ यहाँबाट ट्रकले ढुङ्गा बाँडेर ल्याउँदा प्रदूषण हुन्छ भने यता अब सब घर बनाएर भइसक्यो। अब सबै अहिले हेर्न जानु पनि तपाईँलाई लाग्छ। तपाईँ हेर्नुहोस्, जुन देशको खोला नाचा मिचिन्छ नि, निर्जन आबादी भएको क्षेत्रमा त्यो देश त्यो सहर बर्बाद भयो भन्ने बुझ्नुहोस्। हरेक वर्ष यही बाढी पहिरो आउँछ। अब पुलहरू तपाईँ देख्नुभयो नि, यो पुलहरू इन्जिनियरलाई गाली गर्छ, ए कस्तो पुल बनाएको, अब बाढीले पनि माथि माथि पनि पुलभन्दा माथि भयो, ए भाइ पानी जति सोरेर त्यहाँ हालिदिनु भयो, बाहिर बाहिर दायाँ बायाँको सबै त्यहाँदेखि घर बनाइदियो, त्यो बाढी चाहिँ सोरेर त्यहाँ त्यो त तपाईँले यस्तो गर्नुपर्छ भनेर इन्जिनियरले हुँदैन नि। जथाभावी लथालिङ अराजक देश हुन्छ, त्यसमा पुल चाहिँ नि माथि आकाशमा बनाउनु भने त होइन होला नि, खनिन। अनि इन्जिनियरलाई गाली गरेर हिँडेको छ कि इन्जिनियरले कसरी गर्छ? 100 वर्षमा यति बाढी आउँछ बढीमा, 50 वर्षमा यति बाढी आउँछ, यति बाढी आउँदा यसको तह यति बढ्छ, यसमा पानी यतिसम्म फैलिन्छ। अब सबै गरेर पर्खाला लगाएर यत्रो बनाइदिनु भयो, ढल बनाइदिनु भयो, अनि त्यो पानी त हुर्लेर माथि जाँदा त त्यो पुल सुलभन्दा माथि गएको त पुल त एउटा पनि नटिक्ने भयो। यही किसिमले हेर्न भयो भने यहाँ काठमाडौँ बागमतीको पुल, विष्णुपतिको कुनै पनि पुल आगामी बाढीमा ठिक एउटा पनि रहन्न। पुलै गयो भने के गर्नुहुन्छ?
पुल अब यहाँ भक्तपुरै डुबायो नि त 4 वर्ष अगाडि, पुरै सहरै
कति बनेपा त हरेक वर्षको महिनाभरि डुबिन्छ।
वर्षै डुबाइरहेको छ।
तपाईँको त हनुमन्ते खोलाहरू त्यो त्यहाँबाट एउटा के खोला बग्छ नि त्यहाँबाट भक्तपुरको त्यो बनेपामा एउटा हेर्नुहोस् त कस्तो छ। भयो कि तपाईँले हाम्रो आफ्नो मूर्खताले प्रकृति संरक्षण नगरिदिँदा विगतमा हाम्रा शासकहरू, हाम्रा सबै योजनाकारहरू, खालि योजनाकारलाई गाली गर्छौँ, योजनाकारको खासै दोष होइन।
भनिरहेकै हुन्छ। तर मान्छेले के हेर्छ भने कुनै बाटो बिग्रियो, पुल बिग्रियो भने नेताले बिगारे त भन्दैन नि त, इन्जिनियरले बिगाऱ्यो भन्ने भयो, अथवा बढी भए ठेकेदारले बिगाऱ्यो भने त्यहाँ हुँदैन क्या। इन्जिनियर लेम्यानलाई त्यसरी ग्रुमिङ गरेको इन्जिनियर ठेकेदार भन्ने खराब चिज हो। कसले गरायो? त्यो नेताहरूले गरायो। इन्जिनियर नेता कर्म ठेकेदारलाई गाली नगरे हाम्रो गल्ती हो भनेको छ कुनै नेताले?
होइन, अनि यो नेताहरूले सहकारी ठगीका यो बिचमा भयङ्कर ठुलो कुराहरू आए। रवि लामिछानेले साँच्चै ठगेछन् क्या भन्ने खालको कुराहरू हुँदै गर्दा अब काङ्ग्रेसका उपसभापति पनि अहिले जोडिए। अनि यो भन्दा अगाडिको महासमिति सदस्य भन्ने थिए, एमालेका त सांसदै भइसकेका व्यक्ति जेलसम्म पुगिसकेका परिस्थिति।
छन् अझै।
यो खास गरी के हो यो सर्कल चाहिँ?
पार्टीको अर्थतन्त्र चलाउने मध्येको सहकारी पनि हो, होइन? 90% 95% सहकारी एमाले र काङ्ग्रेसको, 80% ठेकेदारहरू काङ्ग्रेस हो। प्राइभेट स्कुल हेर्नु सबै यिनीहरूकै हो। गरेर त खानु पर्यो, गरेर त खानु पर्यो होइन, गरेर खानुहोस् न, गरेर खानु नराम्रो भन्ने छैन, तर सत्ताको पावरको दुरुपयोग गरेको हो नि त। यस कारणले यसरी तपाईँको जनताको ठगियो नि त। सहकारी नचलाऊ भने होइन, जनता ठग्नु भने हो त। अनि किन चाहिँ नि अहिले भागाभाग छ? तपाईँ जीवी राई त काङ्ग्रेसै हो नि पहिला, त्यो त व्यापारी हो, विभिन्न किसिमले सबैलाई साथ लिन्छ नि, सबै व्यापारीले सबैलाई, सबै नेतालाई साथ, सबैलाई चन्दै दिन्छन् नि, लुकेर चन्दा दिन्छन्। अनि सत्तामा आएको बेलामा त्यो फाइदा उठाउँछन् सबै मिलेर। तपाईँले जुन भन्नुहुन्छ नि त्यो बिचौलिया पैसा खाने, बिचौलियाको पैसा खाएपछि बिचौलियाको त काम त गरिदिनु पऱ्यो नि। फ्याट्ट एउटा सरकार आउँछ बिजुलीको पैसा नल्याऊ है भन्छ, एउटा आउँछ ए पहिलेको सरकारले नल्याऊ भने हो नि भन्छ, ए पहिला सरकार पनि आफै बसेको थियो। अब हेर्नु त के हो कुरा होइन। तपाईँले भन्नु नि यो किन सबै ठाउँमा राजनीति हाबी गराइदिनु भयो भने राजनीति निर्णय त कुनै प्राविधिक कुनै न्यायिक निर्णय हुन्छ र? राजनीति त जनताको आवाजको बलमा हाँक्छु भन्ने निर्णय हुन्छ, त्यो आवाज त छ नि त। भत्काउने बनाउन जति गाह्रो त्योभन्दा भत्काउनु गाह्रो छ। भत्काउने पनि इन्डिभिजुअल अधिकार छ नि। फेरि तपाईँको कर्तव्य छ भने तपाईँलाई त मुआब्जा दिनु पऱ्यो नि। फेरि सर्वोच्चमा तपाईँ जानुभयो मलाई मुआब्जा पाएन भने तपाईँले मुआब्जा लिने नै हो नि, पाइनुहुन्छ, स्टे गरिदिन्छ फेरि केही समयलाई। अब सरकार पिआइएलबाट गएको छ, नदीहरू खुला राख, बग्न देऊ, यति सालभन्दा अगाडि 22 सालको नक्सामा यो छ के छ के छ भन्छ नि त, त्यो खै त संरक्षण गरेको? कत्रो बागमती उच्च सभ्यता आयोग बनाएर हिँड्नु भएको छ, महानगर भन्नुभएको छ, पर्यावरण मन्त्रालय, संस्कृति मन्त्रालय गरेको के हो त खै? तपाईँ यत्रो मन्त्रालयले तपाईँलाई जाहिर खुवाउनु मात्र राखेको हो कि काम गर्न राखेको? औचित्य हेर्नुहोस् न। त्यस कारण अब हामी पनि भित्र बस्यौँ, तर हामीलाई त भित्र बस्दाखेरि के हुन्छ भने हामी यो देशै चलाउँछौँ भनेर आएको हुन्छ, हामीले त एउटा काम दिएको हुन्छ नि, टर्म्स अफ रेफरेन्सभित्र बसेर काम गर्ने हो नि, चलाउने हो।
एउटा संरचना चलाइदिने।
अब मलाई भन्नुहोस् खानेपानी भन्नु, खानेपानी हेर्ने म सडक गराउने सिँचाइ त मेरो काम होइन, मेरो काम जान्दा पनि जान्दैन, सिँचाइमा पठाएको छ भने म सिँचाइ मात्र हेर्छु, खानेपानीको पछि किन लाग्छु? बाहिर तपाईँहरूले सोद्धाखेरि अब अनुभव छ बोलिदिनुहोस् न, अलिकति तपाईँलाई त अनुभव छ, यही अनुभव त अर्कोसित नहुन सक्छ। अनि हामीले बोलिदिएको ताकि यो सुन्नेले सुन्नुहोस्, मलाई म हस्तक्षेप गरे होइन, अर्को काम हस्तक्षेप गरे पनि होइन, सुन्नेले सुन्नु, कसले सुन्नु पऱ्यो? त्यो सुन्नु पऱ्यो नेताले। अनि नेताले त्यो अनुसार निर्देश गर्नु पऱ्यो योजनाकारहरूलाई, मन्त्रालय मन्त्रीहरूलाई, मन्त्रीले सचिवहरूलाई गरेर तलदेखि लानु पऱ्यो। त्यो कामै जब ढङ्ग छैन, तपाईँ ढङ्ग बेढङ्गेहरूलाई तपाईँले काम गर भनेर पठाएपछि हुन्छ के? पदले तपाईँको क्षमता ल्याउने होइन नि, क्षमताले पद चलाउने हो नि। यहाँको छान्यो भने म बुझ्दैछु, ब्रिफिङ लिँदैछु, 4-4 महिना मन्त्री फेरेछ, 1 महिना ब्रिफिङ लिएर हिँडेछ, देश कहिले बन्छ अब? तपाईँले त्यो मन्त्री फेऱ्यो कि सचिव फेर्दैछ? अलिअलि अलि तर जमेको सचिव हो, तराउन तपाईँले खानु मलाई घिउ भन्ने तर त जम्नु दिनु, होटल त गर्ने त त्यो त दुधमै त घिउ पक्लिन्छ, अन्त कहाँबाट घिउ खानुहुन्छ?
यही बिचौलिया यही प्रश्नमै जस्तो अहिले अब उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू आइरहेको छ, सत्ता घटकको बैठकमा त्यो छलफल भयो भनेर यो विषयले संसद समेत प्रवेश पाइसक्यो। यसको पछाडिको कारकमा चाहिँ त्यो संवैधानिक परिषदबाट हुने नियुक्तिहरूमा पुगेन बहुमत भन्ने कोणबाट यो विषय जोडिएको भन्ने छ। यहाँभित्र चाहिँ नेताले चलाउँछ कि त्यहाँ चाहिँ बिचौलियाले चलाइरहेको हुन्छ? अब यो पाटो चाहिँ फेरि
राजनीति त खेल खेल्छ, राजनीति आफैमा नेताले चलाउनु भन्ने राजनीति धेरै सहितको चल्छ क्या त्यहाँ। तपाईँ हेर्दाखेरि पात्र तपाईँको नेतादेखि त्यो त राजनीति यस्तो हुन्छ कि सबै क्षेत्रबाट त्यसलाई प्रभावित पारिसकेको हुन्छ, त्यसभित्रबाट चिरेर त्यसलाई राजनीति गर्न सहज छैन नि।
पुरा गरे मान्छेले एउटा काम गर्न सहज छ, प्रधान सेनापति चलाउनु पनि सहज छ, आइजी चलाउनु सहज छ, मुख्य सचिव।
होइन होइन, जस्तो चुनावको बेला हुन्छ त्यो विचार नीति सिद्धान्त नमिल्नेहरू ट्याप्प जोडिन्छन्, टाँसिन्छन्, चुनावतिर जान्छन्, अनेक गर्छन्। अनि संसदमा आइसके पछाडि चाहिँ त्यो के मिल्दैन, कोही कता लाग्छ कोही कता लाग्छ, सकभर त मिलेरै लाग्छन्, भएन भनेदेखि त्यसलाई छोडिदिने यता लाग्ने, उसलाई छोडिदिने यता लाग्ने, कसले कसलाई तिकडमबाजी हान्ने अनि चलिराख्छन्। अनि हिजोको शत्रु आज मित्र हुन्छ, आजको मित्र भोलि नै शत्रु भइसकेको हुन्छ त्यहाँ, र त्यस पछाडि तथा नाम गाली गरिराखेको परिस्थिति पनि हुन्छ। देशकै प्रधानमन्त्रीले पनि मैले राउन्ड किक हानिदिएको प्रचण्डलाई भन्नुहुन्छ, प्रचण्डले जनताको राउन्ड किक देखाइदिउँ भन्दै हुनुहुन्छ। यो खालको परिस्थितिमा चाहिँ कसरी सिर्जना हुन्छ सर यसको?
यो तत्कालीन मुद्दा जनता जस्तो कुरा सुन्न चाहन्छ त्यो जनतालाई मनोरञ्जन भएको छ कि नेताहरूबाट। यसले केही गरे खान्छन् गराउँछन् हाम्रो हुन्छ भन्ने त मलाई लाग्छ कसैलाई पनि बाटोमा टिपेर सबभन्दा जनता के बटुवालाई टिप्नुहोस् कि एउटा, त्यो खास जनता। यो चतुरहरू, पदमा बस्नेहरू, पढे लेखेकाहरू, बहुत क्यालकुलेटर, यो चाहिँ खास जनता होइन। यी भोट त बराबरै हो गर्छ नि मलाई यथार्थमा फिल गर्छ, त्यो चाहिँ बाटो बटुवा मात्रै हो। अरू सब चतुराई गर्छ, बुद्धिले खेलाउँछ कि तपाईँको मनले बोल्दै बोल्दैन कि कसैले बुद्धि लगाएर बोलेपछि त तपाईँ त उटपटाङ कुरा त भयो। अब यो नेताहरू किन यसो गर्छन्? मुद्दा मिलेसम्म खाने, अब खान पाएन भने किन मिल्ने? मिलेसम्म खाने। अब एक स्थिति यसो आउँछ त खाना त फेरि छैन नि त, फेरि अनि नमिल्ने, अनि किनभने फेरि अर्कोसित मिल्यो भने खाना पाइन्छ, त्यसरी हिँडेको हो कि। एकदम यो मनोरञ्जन भएको छ हामीलाई यतिसम्म त हो। फेरि बडा मजा आउँछ सुन्दा, देशको प्रधानमन्त्री
अनि देश चाहिँ जस्तो उहाँहरूले मनोरञ्जन लिँदै गर्दा अब देश चाहिँ आजको दिनमा युवा पुस्ता, देशका ठुल्ठुला नेताहरू यत्रो वर्ष राजनीति गरेका हामी भन्नेहरू सार्वजनिक कार्यक्रममा जाँदाखेरि नाराबाजी गर्छन्, आफै जेलमा प्रताडित हुनुपर्ने छ। कोही होइन यिनीहरूले त गर्दै गर्दैनन्, राजा चाहिन्छ भनेर हिँडेका छन्। कोही अब होइन यो गणतन्त्र जोगाउन लाखौँ मान्छे चाहिँ नि सडकमा नउतारी भएको छैन भन्छन्, आफ्नै कोणबाट छन्। कोही होइन अब सडक सङ्घर्षको विकल्पै छैन, तयार रहनु भन्दै हिँडेका छन्। यो असन्तुष्टि चाहिँ नि चुलिदो, देश चाहिँ नि नबन्ने, अनि समाज चाहिँ जहिले पनि त्यो निराशा निराशा निराशाले व्याप्त भइराख्ने, यो किन भइराखेको छ?
मियो भएन भने त सब सक्यो। अहिले त मियो छैन, सबैले दर्ज
पहिला राजा हुँदा चाहिँ यो ठ्याक्कै कन्ट्रोलमा हुन्थ्यो।
मियो हुन्थ्यो, त्यसको आफ्नै त्यो मियोको पनि त सबै मेरिट मात्र त हुँदैन, हरेक चिजको मेरिट मात्र हुँदैन। अब अहिले के हो भने मियो नै छैन, अब तपाईँ सबै आफ्नो मन मौजी के गर्नु छ, त्योभन्दा विकल्पै छैन। अब मान्छेले के विकल्प छ भने के गर्नुपर्छ भने अब यो व्यस्तै नफाली हुन्न भन्ने पनि छन्।
छन्।
अब होइन यो त व्यस्तै फाल्न गए यिनीहरू, हामी त अब तेल र पानी नमिले पनि मिलेर भए पनि दुईटै ल्याएर भए पनि संविधान केही संशोधन गरेर केही समय थेक्न सकिन्छ कि हामी बाँच्नु, हाम्रो सास रहन्जेल, हाम्रो सास नजाँदैमा यस्तो भयो भने त हामीलाई फेरि सास जानै गाह्रो हुन्छ भनेर लागेका छन्। बुझ्नु भएन? यहाँ केही मलाई यसकै सामान्य परिणति म देख्छु, कुनै अचम्मित छैन। जसो जसरी तपाईँ हिँड्नुहुन्छ त्यस्तै त्यस्तै नतिजा आउँछ। यो नतिजाहरू म सबैलाई सामान्य नतिजा, खालि तपाईँलाई एउटा के भने यो दुनियाँमा आफूले मूर्ख गल्ती गरेर सिक्ने भनेको मूर्खले मात्रै हो, बुद्धिमानले अर्काले गरेको गल्तीबाट सिकेर काम गर्छ कि। यत्रो शासन व्यवस्था गरेर हामीलाई थाहा थिएन हिजो के के गल्ती गरेको थिएँ, कहिले सिकेको थियो। उसले आफैलाई नफालेसम्म, आफैलाई घोक्रे नराख्नेसम्म उसले जहिले सिक्ने नै भएन कि। त्यो चरणमा जहिले पनि गइरहेको छ कि शासन व्यवस्था। मैले जसरी गुरु पुरुष छन् यसले के बुझाउँछ भने अहिलेको शासन व्यवस्था, अहिलेका नेता, सांसद, युवा जे जस्तो भए पनि यिनीहरूसित पनि उही रूपमा जनता एक पूर्ण असन्तुष्ट छन् भन्ने देखाएको हो। अब राजनीतिमा जनता सर्वोपरि हुन्छ, कुन बेलामा के हुन्छ त्यो चाहिँ नि त्यो बेलामा आएपछि केही नहुँदासम्म केही हुन्न भनेर बस्ने हो। खालि केही भएको छैन, केही नहुँदासम्म केही नहुन्न, चिन्ता नगर्नुहोस् रे कि स्थिति त्यो छ है। त्यस कारण यो भयङ्करै छ, एकदम खराब छ। अब कति मान्छेले म बङ्गलादेश बनाइदिन्छु, बनाएर भन्नेमा त बनाइसक्थ्यो नि। बङ्गलादेश त 8, 9, 10% जिडिपी ग्रोथ रेट बनाइदिए भए हुन्थ्यो नि त हिजो। यो रिजनमा बङ्गलादेश सबभन्दा तीव्र विकास गरेको एउटा मान्छे बिहारले गर्दाखेरि जनतासितको व्यवहार अलिकति मिलेन कुनै कालखण्डमा काम गर्दा गर्दा पनि, अनि भागेपछि फेरि त्यहाँ शान्ति कसरी भयो रातारात? त्यहाँ त करोडौँ त कार्यकर्ता थियो होला नि त, रक्तपात त जसले पनि गरे भए हुन्थ्यो त, हुँदैन त्यस्तो।
जनताको नजरबाट एकचोटि गिरेपछि त्यो नजरमा फेरि राइज गर्न धेरै वर्ष लाग्छ। हाम्रो नेताहरू, यी नेताहरूलाई मैले विनम्र अनुरोध गर्छु, मेरो कोही दाई होलान्, कोही बुवा सरा होलान्, प्लिज तपाईँ हटिदिनुहोस्, चिन्ता नगर्नुहोस् भविष्यको। तपाईँले चिन्ता गरेर गर्न पनि सक्नुहुन्न, तपाईँको छोडिदिनुहोस् अर्कोले, अर्कोलाई तपाईँ गाइड गरेर अलि परबाट गाइडेन्स गरेर हेर्नुहोस् र उनीहरूलाई चलाउनु दिनुहोस्। उनीहरूले तपाईँको जस्तो हिजोको विकृत विरासत लिएर छैन, आफ्नो बारेमा सोध्छ, सबैले आफ्नो बारेमा सोध्छ, आफ्नो बारेमा जसले सोचेर काम गर्छ त्यसले आफू पक्कै राम्रो काम गर्छ। त्यसपछि एउटा तपाईँलाई जाँदाखेरि साँझ जाँदा होइन अलि पर बसेर हेर्दाखेरि मैले कमसेकम होइन सत्ता हस्तान्तरण गरेर त गएँ, अब तपाईँ जान त जानुहुन्छ कि लखेटेर जानुहुन्छ या कालगतिले जानुहुन्छ, त्यसपछि तपाईँलाई त्यो जुन आउँछ नि त्यो त्यसपछिको जुन परिस्थिति आउँछ त्यो ज्यादै नमिठो हुन्छ।
त्यो चेत खुलेको छ कि यो संविधान संशोधन मार्फत?
होइन, अब यो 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 चाहिँ नि संसारमा सबभन्दा खतरनाक लागु पदार्थ भनेको कोकिन हो। कोकिनभन्दा पनि खतरनाक लागु पदार्थ सत्ता हो। खुल्दैन चेत, त्यसो सत्तामा फालिन्छ, प्रणालीले गर्छ। लोकतन्त्र भनेको के हो भने प्रणालीले मान्छेलाई प्युरिफाइड गर्दछ, प्रणालीले त्यसलाई स्ट्रिमलाइन गर्छ, प्रणालीले गर्दैन। यहाँ कुनै दलभित्र कुनै आवाज छैन। दल भनेको के हो भने त्यो भित्रै लोकतन्त्र हुन्छ, भित्रै नै आवाज हुन्छ, भित्रै नै प्रतिस्पर्धा हुन्छ। चर्को बेलायतमा देख्नु कति प्रधानमन्त्री छिनछिनमा फेरिदिनु पऱ्यो नि दलभित्रै, त्यो लोकतन्त्र हो। अमेरिकामा देख्नुभयो केही कसैले बाइडनलाई जिम्मेदार बन्नुबाट कसरी रोक्न सक्दैन थियो, दलभित्र कुरा हो, दलभित्र आवाज उठे छोड्नु पऱ्यो नि। जबकि अमेरिकामा दोस्रो कार्यकाल दिने नै हो, जित्थे पनि होलान्, दलभित्र यस्तो आवाज। यहाँ खै त दलभित्र आवाज ननिस्केर भागा जाऊ, यहाँ बस्न तेरो ठाउँ छैन,
यहाँ त टु टर्म यस्ता खालका कुराहरू ल्याउँदाखेरि चाहिँ अब एउटा पार्टीले सुरुवात गर्न आँटेको थियो, डिसमिस होला जस्तो कुरा छ।
गयो हुँदैन। त्यो फेरि तिनीहरूले बनाएको आफूले बनाएको कागज अब एनी टाइम च्यातिहाल्छ नि। यहाँ संविधान च्यात्छ, दुई तिहाई चाहिने, हुइप लगाएर सही जहाँ पनि सही गर्ने सांसद लिएर हामी चुनाव ल्याएर हामीले थोरै नेताको दासबाट चुनाव चुनेर पठाएको भने हामी कुनै हाम्रो प्रतिनिधि चुनेर पठाएको रहेनछौँ कि। एउटा भी हेर्नुहोस्, 10-12 वर्षदेखि एउटा चाहिँ नि निजामती सेवा ऐन ल्याउन सक्नु भएको छैन। देश चलाउनुहुन्छ, प्रशासन हो नि देश भने सरकार भने के हो? प्रशासन हो, राजनीति होइन सरकार। तपाईँले त्यहाँ प्रशासनलाई चलाउनलाई पठाएको हो त्यो, तर प्रशासन हो देश, सरकार भनेको प्रशासन, राज्य भनेको प्रशासन हो। हेर्नु छैन, प्रशासनलाई चलाउनलाई तपाईँको ऐन छैन, पुरानो ऐनले चलाउँदै हिँड्नुहुन्छ, जुन ऐन यो संविधान अनुकूल छैन। तपाईँले खोजेको सङ्घीयता होइन, विकेन्द्रीकरणको अनुसारको छैन। अब त्यो गर्न नसक्ने सांसदलाई लाग्छ, तलब खाएकै खाइछन्। 275वटा सांसदलाई अब यो 5 वर्ष टिकाएर सबैलाई पालो पालो मन्त्री दिन बाहेक यसको कुनै लक्ष्य भएन। प्रदेशका त सबै मन्त्री भइसके, 4-5वटा भइसके मुख्यमन्त्री प्रधानमन्त्री। यहाँ त कमसेकम यहाँ त कोलिसन यताउता गरेर उही दुईवटा त भएको छ अहिले।
यहाँ त
यही 1.5 वर्षमा 2 वर्षमा कोलिसन फेरे, तर प्रधानमन्त्री दुईवटा मात्रै भयो। त्यहाँ हेर्नुहोस् त तल
लिलाम बडाबडमा मन्त्री पनि एउटाले किन्ने अर्कोलाई बेच्ने फेरि।
भयो, अब बेचिदिने, अब त्यस्तो पनि भयो। विकृतिको तपाईँ कस्ता कस्तालाई मन्त्रीलाई दिएर सत्ता टेकाउनु पऱ्यो भन्नुहोस् त। त्यो त बेइज्जती छ नि, लोकतन्त्रको बेइज्जती खुल्लम खुल्ला गरिसक्नु, अपराध तपाईँ बलात्कारै गरिदिनु भएको छ, तर तपाईँलाई लाज लाग्दैन नि। लाज, घिन, पाप, धर्म होइन, तपाईँको कुनै केही कुरा पनि डराउने नभइसकेपछि लगभग मान्छेले मानवता नै गुमाइसकेपछि जे पनि हुन्छ। अब स्थिति यस्तो भएर गइरहेको छ कि यो।
त्यसो भए सर अब यो स्थितिमा एक खालको के बङ्गलादेश अथवा एक खालको आक्रोश सडकबाट आउँछ, नेताहरू बढारिन्छन्, त्यो देखिन्छ। अन्तिममा छौँ हामी।
मलाई बङ्गलादेशको त खालि प्रधानमन्त्री गयो नर्मल छ, यहाँ त्यो नर्मल हुनेवाला छैन। यहाँ भडारियो भने धेरै नराम्रो हुन्छ। बङ्गलादेशको भन्दा धेरै बदतर श्रीलङ्का जस्तो हुन्छ। कस्तो भएको थियो श्रीलङ्का? बङ्गलादेश केही भएको छैन, श्रीलङ्का भन्दा खराब हुन्छ। कारण किनभने आक्रोश, रिस, तपाईँ हामी जस्तो सामान्य मान्छे सडकमा गएको छैन, अलिअलि बोलेका छौँ, केही केही बोलेकोलाई समातेर थुन्या पनि छन्। थुन्नलाई यहाँ दर्जनौँ कानुन छ, तपाईँलाई कसैलाई पनि पक्रेर थुनिदिनलाई केही पनि गाह्रो छैन। त्यस कारण चाहिँ नि यहाँ जुन आक्रोश छ नि, यो क्युमुलेसन हुँदै गएर मैले त के भन्छु, नेपालमा एटम बम माथि हामी बसेका छौँ।
कुन दिन कसले काँटी लगाइदिन्छ त्यस कारण यसलाई रोक्ने एउटा उपाय छ, नेताहरूले विवेक, ब्रह्म विवेकमा ध्यानमा बस्छन्, योग ध्यानमा बस्नु, चिन्तन गरून् र अब तपाईँहरू वानप्रस्थ गर्नुहोस्। आक्रोशलाई त्यसैले ढालिदिन्छ। सडकबाट आक्रोशले पनि सामान्य गर्छ, तर त्यता त्यो रुट नजानुहोस्, छोडिदिनु भयो भने आक्रोश त्यसै फेरि डाइ डाउन, अनि अर्को ढङ्गले फेरि अर्को दृष्टि कि चाहिँ तपाईँ चुनावमा जानुहोस्, जनतालाई के भन्नुहोस् भने तपाईँले चाहेको के हो त? फेरि जनताले चाहेको कुरा दिनु पऱ्यो नि, होइन? चुनावमा 5 वर्ष किन बस्नु पऱ्यो संसद? कामै नलाग्ने संसद किन 5 वर्ष राख्ने? तिगडमबाजी गर्ने, संसद भङ्ग गर्ने, अब संवैधानिक निकायमा गैर संवैधानिक नियुक्ति गर्ने, त्यसले देश चलाइरहेछ फेरि, त्यस्तो किन गर्नु पर्यो? ए होइन, त्यो पनि तपाईँलाई पर्दा यताउता छ भने जन्मसँग जानुहोस्। के फन्डामेन्टल कुरामा अब सडकमा मान्छेले गएको 10 वर्ष भयो यो संविधान आएको, हरेक 10 वर्षमा मान्छेको दुई जेनेरेसन गयो भन्छ। अहिलेको जेनेरेसन 25 वर्षको होइन अरे, अहिलेको जेनेरेसन 5-5 वर्षको अरे, दुई जेनेरेसन गइसक्यो विचारमा। उमेर त उही हो सबैको होइन, पहिला 25 वर्षको एक जेनेरेसन पुस्ता भन्थ्यो, अहिले 5 वर्षको पुस्ता अरे, दुई पुस्ता गइसक्यो। तपाईँलाई तपाईँको एकदम हरेक वर्ष 15-20 लाख नयाँ भोटरहरू आइरहेको छ होइन, त्यसले चाहिँ अर्कै दृष्टिकोण राख्छ। हिजो विरासत तपाईँको या त्याग बलिदान जनयुद्ध होइन, झापा युद्ध, त्यो 7 सालको त्यसलाई त्यो बुझ्दैन नि, तपाईँले बुझाएर पनि सक्नुहुन्न। त्यस कारण त्यसलाई के कसरी त्यो आखिर यथार्थ त्यो फेरि हिजो होइन यथार्थ, हिजो त गयो, यथार्थ आज हो। यसमा टेकेर अगाडि बढ्ने हुनाले हिजोको टेकेर बढिरहेका छन् नेताहरूले। मैले हिजो त्याग गरेँ, मैले तपाईँको त्याग सो what, देशलाई कहाँ पुऱ्याउनु भयो? म त भागिरहेको छु, मलाई त विश्वास लाग्दैन तपाईँले मलाई के गरिदिनु भएको छ भन्दा प्रमाणित छैन। कुन कार्यालय, कुन अफिस, कुन राजदूतावासमा गएर जनताले सेवा पाएको छ भन्नुहोस् त। यहाँ मात्र होइन, सबै राजदूतावासमा दमन गरेका छ नेपालीहरू, रोइरहेका छन् नेपाली, विदेशमा बस्ने नेपालीहरू। संरक्षण पनि छैन, इज्जत पनि छैन, सम्मान पनि गर्दैन, गएर काम पनि हुँदैन। एउटा पासपोर्ट रिन्यू गर्ने कुरा गर्नुहोस्, भिसा लिने कुरा गर्नुहोस्, रोइरहेछ, राजदूत गएर बसेकै छैन। अब यो सबै कुरा हेर्दा तपाईँले सबै जोडेर ल्याइसकेपछि, तपाईँमाथि खनिसकेपछि अरू सबैलाई म ठिक पार्छु भन्ने कि आफू साइड लाग्ने हो? अनि देशको माया छ भने, छैन भने तपाईँ पनि सकिनुहुन्छ। देशले पनि एउटा फेरि अर्को एउटा सङ्क्रमण फेरि जान्छ। त्यो सङ्क्रमणमा के के नयाँ चिज के आउँछ त्यो कसैलाई थाहा छैन। फेरि हिजोको चिज त थाहा छ, यस्तो पनि नहोस् कि हिजै ठिक थियो भन्ने स्थिति पनि नआउला भन्न सकिँदैन। आजभन्दा त बरु हामी भन्छौँ नि कहिलेकाहीँ, यो अहिलेभन्दा त हिजै ठिक छ पनि भन्छौँ नि, बेर लाग्दैन। त्यो कसले भने कसरी सत्तामा बस्नेले रिस्पोन्स गर्छ, दलका नेताहरूले कसरी रिस्पोन्स गर्छ, त्यो घटना आउँछ कि आउँदैन भनेर तपाईँले सोध्नुभयो नि, त्यो चाहिँ त्यसमा भर पर्छ। उता जनता सडक होइन, कति मान्छेले लाख ल्यायो भने त यो हुन्छ, त्यो हुँदैन। लाख ल्यायो भने पनि तपाईँले लोकतन्त्रमा व्यवस्थित गर्न सकिन्छ, तर तपाईँ त्यसमा कसरी तपाईँले रियाक्ट गर्नुहुन्छ। बङ्गलादेशमा त्यही भएको, केही खराब छैन, हेर्नुहोस् सबैलाई छ, मतलाई पनि त यता पनि सबैलाई साथ दियो। त्यहाँ हिन्दूहरू पनि त विरोध गरे नि त, उसको हिन्दूलाई त अलिक समर्थन गर्ने दल हो नि त यो, अल्पसङ्ख्यकलाई समर्थन गर्ने तर त्यो पनि त विरोधमा लाग्यो। किन रिस्पोन्स गर्दाखेरि त्यसका पुलिसले, प्रशासनले, त्यसका कार्यकर्ताहरूले कसरी रिस्पोन्स गरे त्यो आन्दोलनकारी भएछ। यहाँ पनि यदि आन्दोलन चर्कियो भने कसरी गर्नुहुन्छ? नारा लाग्यो नि त अस्ति होइन, ल्याएर थुन्नुभयो, चुप लाएर बस्दैन नि। अहिले चुप लाग्यो हो, भित्र बसेर चुप लाग्यो, कसरी चुप लाग्छ? राति 12 बजी 10 बजी चाहिँ पशुपतिभित्र गएर ढाङ ढाङ डुङ गर्नु, चुप लाएर बस्छ? के हो हामीहरू त कहिले तपाईँले टिकटक बन्द गर्नुभयो, चुप लाएर बस्छ युवाहरू। वर्षको चाहिँ नि तपाईँको कति अरब, 8 अरब नोक्सान भयो अरे टिकटक ब्यान गरेर त के फाइदा भयो देशलाई? यस्तो कङ्गाल देश जहाँ रोजगारी छैन, पैसा छैन, आम्दानी छैन, जनतालाई चुसेर 50औँ कर लगाएर हिँड्नु भएको छ, त्यहाँ तपाईँले टिकटकको आम्दानीबाट रोजगारी खोज्ने भन्ने सोच्ने स्थिति भयो कसरी? कहिले मोबाइल रोक्छु भन्नुभयो, दुईवटा बाइक घरलाई चाहिँ नि ल्याइदिएको थियो मोबाइल, कहिले चाहिँ नि परिचय पत्र तपाईँले नभए पनि नागरिकतालाई मान्यता नदिनु भन्नुभयो। त्यहाँ पुरानो दलका कुरा गर्नु चाहे नआधा, दुइटैको सेम व्यवहार भएको छ यहाँ। नागरिकताको त्यो परिचय पत्रको हकमा हेर्नु होला, राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्री हुँदाखेरि झन् झन् कडा कडा निर्देशनहरू आएको छ। तर के भने यो त व्यक्तिको कुरा भएन नि, त्यो त सिस्टमै त्यसरी गएको छ। इम्बोस नम्बर, गाडीको इम्बोस नम्बर, त्यहाँ कर तिर्न जानुहोस्, तपाईँको इम्बोस नम्बरमा कर लिन्न, पुरानो नम्बर ल्यायो भन्छ। पुलिसले पक्र्दाखेरि ए इम्बोस नम्बरमा त्यहाँ दिन्छ कि स्टिकर, स्टिकरमा उसले रिडरले पढ्नुपर्छ नि, रिडर चाहियो नि, क्यामेरा छैन, ब्लुबुक देखाउनुहोस् भन्छ। ब्लुबुकै चाहिने किन बेकार इम्बोस पछि लागेको? सरकारी इम्बोस राख्ने सरकारले निर्णय गरेको पनि सरकारी कार्यालयको सबै गाडी त पहिला त आफूले इम्बोस नम्बर लिनु पऱ्यो नि। हेर्नु त, बाजा के के भन्नु, मन्त्रीकै गाडीमा इम्बोज नम्बर छैन। किन गरेको तपाईँ? तपाईँ जो आफू गर्न सक्नुहुन्न, जनतालाई पेलेर त्यसलाई 3000 4000 रुपियाँ इम्बोज नम्बर बना बापत त्यो 200 रुपियाँमा बन्ने प्लेट हो, 4000 रुपियाँ ठगेर खानाले त बस्नुभएको। मिटर ब्याजी भन्नुहुन्छ, बच्चा योभन्दा 100 गुणा बढी मिटर ब्याजी सरकारको प्रक्रिया छ यहाँ। तपाईँले जरिवानामा हेर्नु 100%, 200%, 300% छ। पुरानो गाडी मर्मत गर्नुहोस्, रिकन्डिसन गर्नु, चलाउनुहोस्, किनभने त्यो गाडी आयात गर्नलाई विदेशी मुद्रा खर्च हुन्छ। विदेशी मुद्रा भनेको बहु एकदम दुःख गरी आउने हो होइन। पुरानो गाडी कर थप्दै जानुहोस्, गाडीको भ्यालुएसन घट्दैछ। गाडी अहिले 4 लाखमा बजारमा पुरानो गाडी किन्न पाइन्छ, उसको कर चाहिँ नि डबल ट्रिपल छ। किन तपाईँ गर्नु? तपाईँले नेपाली जनतालाई पुरानो गाडी राम्रो कन्डिसन गरेर चला भनेको हो कि नयाँ नयाँ गाडी किन भने हो? तास होइन, तास आयात गर्न खोज्छ, यो तास खेल्न अवैध गरिदिएछ। अब तास आयात गर्दा पनि भन्सार सञ्चालयले पैसा खाने, अनि तास खेले पनि पक्रेर त्यसबाट पनि जरिमाना लिएर पैसा खाने। तपाईँ हेर्नुभयो भने कुनैमा पनि सामञ्जस्यता छैन। उल्टा पाल्टा जे मन लाग्यो पदमा बस्यो, जसले जे मन लाग्यो बस्यो, यसमा चिन्तन गर्ने नि मतलब छैन। अलिअलि हामी बोलिदिन्छौँ, रिसाउँछन् उनीहरू, गाली गरे मेरो, उनीहरू के गलत भन्यो भनेर रिसाएको होइन, मेरो सत्तामा आँखा गाड्ने, राजघाटमा चाहिँ आँखा लगाउने राणाहरू भन्थ्यो नि, घाटमा ताक्ने त्यसलाई निकाल। यस्तो चाहिँ नेताहरू पुरै तपाईँको राणाहरू यिनीहरू छन् नि, बरु धर्म कर्मदेखि डराउँथे होइन, अलिक ब्रह्म हत्या गर्नु न गौ हत्या गऱ्यो भने त 7 दिन तरी त, अब यो त ब्रह्म हत्या पनि गरेछ, गौ हत्या, यो कुनै पनि हत्याबाट केही एउटा नरोक्नेको। त्यसपछि तपाईँलाई के हुन्छ, सबैको पाप त के हुन्छ, राज्य सञ्चालकै पापी भएपछि तपाईँ जनता नै दुःख पाउने हो, कसै अरूलाई नभन्नुहोस्। यो दुःख तपाईँको छोराछोरी पनि जनता हो, तपाईँ सधैँ सत्तामा बस्नुहुन्न, सधैँ तपाईँको हुने खाने तपाईँ कहिलेकाहीँ सडकमा जानुहुन्छ अनि बङ्गलादेश बनाइदिन्छु भन्ने पऱ्यो भने आफू चाहिँ भित्र बिचाउने, अब दूर त नगर्न सक्ने। हामीले गऱ्यो, हामी के गरौँ ल मलाई सुनाइदिनु हो है बिचरालाई, मैले के गरौँ ल भन्नुहोस्, बिचरालाई ठिक पार्नलाई भीम उपाध्यायले गर्ने के हो होइन? यस्तो स्थितिमा देश गयो। र एउटा कुरा के भने कमसेकम हामी बोल्न त बोल्नु पऱ्यो नि भने, बोल्न पनि डराउने स्थिति आयो, बोल्न त पऱ्यो नि, होला होला नहोला, यो त सबभन्दा राम्रो सबभन्दा शान्तिपूर्ण त बोलिन्न होला नि, त बन्दुकै लिएर तोडफोडै गरेर हिँड्नुपर्छ भनेर त होइन होला नि। फेसबुकमा लेखेर किन थुन्ने, पक्रिने? मैले हेर्छु गृह मन्त्रालय हेर्छु क्या, गृह मन्त्रालयले एउटा मात्रै निकाय छ, त्यो सक्रिय छ के, त्यो साइबर ब्युरो हो। साइबरमा केमा सक्रिय छ? फेसबुकमा कसले के लेख्छ, के भएको देश? साइबरले पनि होला नि, ब्याङ्किङ कसुर होला, कसैको इमेल ब्याङ्क गरेर लग्यो होला, उसको ट्रान्जेक्सन यता लाग्यो भए पो बुद्धि बढ्ला त। ऊ त तपाईँले के फेसबुक लेखाएको छ, उसले काट्यो, उसको होल एसपी सेसपी सबै लागेर त्यो पनि केही पत्ता पत्ता, त्यो त बिचरा निरै इन्डिभिजुअल हो, समातेर लगेर थुन्नु 25 दिन अदालत, त्यो के छ कसलाई मतलब छ? को मान्छेको जिन्दगीमा थुनिदिनु र नथुनिदिनु कसैलाई के परेको छ र यहाँ? मलाई लाग्छ के कहाँ लानुभएको तपाईँले देशलाई? तपाईँले थाहा पाउनु भएको छ कि भएको छैन यो मर्म, दुःख कुरा महसुस गर्नु चाहिँ गर्नु। तपाईँहरू त हिजो त हन्टर खाएर दुःख पाएर जेल बसेर अन्डरग्राउन्ड भएर आएको मान्छेहरू पो हो त, राणा त होइन नि, शाह त होइन नि। मलाई यो लाग्छ कि कसरी तपाईँ यति चाँडो बिर्सिनु भयो? किन बिर्सिनु भयो? सत्ता, राजनीति सत्ता भनेको कोकिनभन्दा कडा नसा हो।
हस्, अब सम्बन्धित निकायले यो विषयमा गहन मर्म बुझुन्। सरले समय दिनुभयो, म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, नमस्कार, धन्यवाद।